पार्टिसिपेट भएका टिममा एउटा दुईवटा टिमहरू अलिक शक्तिशाली टिम पनि छ, किनभने चाहिँ उहाँहरूको अब ट्रेनिङको रिच उनीहरूको अघि नै हाम्रो अध्यक्षजीले भने जस्तै गरेर उहाँहरूको अब लेभलको उनी अर्कै छ, अब हाम्रो त्यो अनुसार छ। तर हामी पनि सक्दो कस्तो हुन्छ भने हाम्रो लेभलको टिमसँग र अलिकति पावरफुल टिमसँग जस्तो टिम भए पनि अब फाइट राम्रै गरिन्छ जस्तो लाग्छ। त्यो अपर्च्युनिटी पाएको छ सबैले, अब अपर्च्युनिटी पाउँदा उनीहरूले आफूले आफूलाई प्रमाणित गर्ने मौका छ यो। यो मौकामा उहाँहरूले जहाँसम्म लाग्छ मलाई आफू खुलेर र आफ्नो योगदान दिएर राम्रो खेल्नुहुन्छ जस्तो लाग्छ। झन् यो सुरुवाती हुनु हामी खेलाडीको लागि एउटा अपर्च्युनिटीको कुरा हो र नयाँ हुने पछिको पिँढीहरूलाई पनि एउटा के भन्नु सुवर्ण अवसर हो यो चाहिँ।
हाम्रो एक्सपेक्टेसन के हुन्छ त भन्दाखेरि हामीले एक एक पोइन्टको लागि फाइट गर्ने र वर्ल्ड विश्व वरीयतामा हाम्रो चाहिँ ऱ्याङ्किङलाई माथि ल्याउने भन्ने नै हो उद्देश्य। र हाम्रो अर्को कुरा के हो भन्दाखेरि हामीले विगतमा धेरै टिमहरूसँग खेलिसकेका छौँ, सेन्ट्रल एसियाका अलमोस्ट सहभागी हुने टिमहरूसँग सबैसँग खेलिसकेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो टिममा पनि अहिले 3-4 जना पुरानो खेलाडी छ, बाँकी नयाँ खेलाडी छ। नयाँ खेलाडीको जुन स्पिड छ र पुरानो खेलाडीको एक्सपिरियन्स छ, त्यसलाई चाहिँ हामीले सन्तुलन गर्न सक्यौँ भने हामी चाहिँ मेडलको नजिक पनि छौँ।